मान्य सदस्य श्री जावेदा खातुन जागा।
सामान्य सभामुख महोदय, विनियोजित विधेयकमा छलफलमा सहभागी भएको छु। मन्त्रालय अन्तर्गत नेपालमा सामुदायिक वन लागू नहुँदा अघि नेपालको वन 33% को दरले विनाश हुँदै गइरहेको अवस्था थियो। नेपाल सरकारले बचाउन र संरक्षण गर्न सकिराखेको अवस्था थिएन सभामुख महोदय। तर जब वन ऐन 2039 बन्यो र लागू भयो, नेपालको वन सामुदायिक वन भनेर उपभोक्ताको धन भनी वन अधिकार समुदायलाई स्थानीय जनतालाई सुम्पिएदेखि सरकारले बचाउन नसकेको वन स्थानीय उपभोक्ता वनलाई संरक्षण गर्दै 39%बाट 46%मा पुर्याएका छन्। हजारौँ हजार हेक्टरमा वन वृक्षारोपण गरी 23,000 सङ्ख्यामा रहेका वन समूहले वनलाई जोगाउँदै र हराभरा बनाउँदै आइराखेका छन्। वन पैदावार बढाउँदै लगेका छन्। नङ्गो डाँडामा रुख रोपी हरियालीमा परिणत गरेका छन्। सामुदायिक वनलाई जोगाउनेदेखि लिएर वनको सदुपयोग गरी ठुला उपलब्धि हासिल गरेका छन्। जतातता हरियालीमा बदलेका छन्। सामुदायिक वन उपलब्धि भनेको ठुला ठुला भौतिक संरचनाहरू निर्माण भएका छन्, जुन हाम्रो समुदायलाई जसले ठुलो सहयोग पुर्याएको छ। सभामुख महोदय, वनको सहायताले स्कुल, कलेज, सडक, पुल, अस्पताल, मठ, मन्दिर, खानेपानी आदि यति मात्र नभएर सभामुख महोदय, वन मानव विकासमा पनि यसले ठुलो टेवा पुर्याएको छ। सामुदायिक वनको अधिकार देश भनेर विश्वलाई लोभ्याएको छ। र यति मात्र नै भएर सभामुख महोदय, यसले मानव र महिला सशक्तिकरणको नेतृत्व विकास क्षमता अभिवृद्धि कार्यक्रम, जीविकोपार्जनमा सुधार, गरिबी निवारण, रोजगारीको व्यवस्थापन, गरिबी विपन्नलाई आत्मनिर्भर बनाउने काम यसले गरेको छ। तथा महिलाको 50% अधिकार सुनिश्चितताको वकालत तथा नेतृत्वको विकास पनि सामुदायिक वनले गर्दै आइराखेको अवस्था छ। वनसँग हाम्रो जीवन जोडिएको छ। जीवन सञ्चालनदेखि मृत्यु पश्चात पनि वनको आवश्यकता पर्दछ। त्यस कारणले गर्दा वनलाई व्यवस्थित र संरक्षण गर्नुपर्दछ। सभामुख महोदय, हाम्रो देश वन जङ्गलमा धनी देश र प्राकृतिक सम्पदा र पहिचानले विश्वलाई लोभाएको छ। हामीले तर वन जङ्गलबाट आर्थिक समृद्धि हासिल गर्न पाएका छैनौँ। यहाँको वन बहुमूल्य जडीबुटी, पर्यटन, कृषि, वन तथा हरित रोजगार कायम गर्नु सकिराखेको छैन। लाखौँ सङ्ख्यामा विदेश पलायन युवाहरूलाई आफ्नै देशमा कच्चा पदार्थ उद्योग कारखाना खोली र प्राकृतिक स्रोत साधनलाई सदुपयोग गरी आफ्नै देशमा युवालाई स्वरोजगारी दिएर आत्मनिर्भर बनाउन सकिन्छ। वनमा धेरै ठुलो चुनौती देखिएको छ। सभामुख महोदय, वन क्षेत्रको समुदायलाई अधिकार नदिएको अवस्था छ। उपभोक्ताले संरक्षण गरेको वन उपभोक्ताले उपभोग गर्न नपाएर काठ दाउरा सडेर जाने, डढेलो लाग्ने, नष्ट हुने, विदेश निर्यात हुने, तर नेपाली जनताले उपभोग गर्न नपाएको अवस्था छ। विदेशबाट अर्बौंको फर्निचर काठ आयात गर्ने तर आफ्नै देशको काठ दाउरा सदुपयोग गर्न नपाउने, यसले गर्दा हाम्रो देशको अर्थतन्त्रमा ह्रास आएको छ। त्यसकारणले म भन्न चाहन्छु सभामुख महोदय, समुदायको वनको अधिकार स्थानीय समुदायलाई नै दिनुपर्दछ। तीनवटा तहको सरकारले वनलाई आफ्नो मत हातमा राख्न खोजिराखेको अवस्था छ।
कानुन बाझिएकोले वनमा तेह्रो कर समेत लगाइएको छ। त्यसकारणले सभामुख महोदय, म भन्न चाहन्छु, सामुदायिक वनमा समस्या देखिएको छ, उपभोक्ताहरूमा समस्या देखिएको छ। राष्ट्रिय निकुञ्ज ऐन 2029 खारेज गरेर नयाँ ऐन बनाउनु पर्ने र जनतामुखी हुनुपर्दछ। राष्ट्रिय निकुञ्ज र संरक्षित क्षेत्र विस्तार रोक्नु पर्दछ। त्यसको अधिकार जनजाति, आदिवासी, दलित, मुक्त कमैया, सुकुम्बासी, गरिब, विपन्न र पिछडिए पारेका समुदायलाई दिनुपर्दछ। अनुकूलन योजना बनाउनु पर्दछ। राष्ट्रिय निकुञ्ज र संरक्षित क्षेत्र विस्तारले गर्दा बर्दिया, बाँके, चितवन जिल्ला बाघ, हात्ती, गैँडा जस्ता जङ्गली जनावरको आक्रमणले गर्दा धेरै मानिसले ज्यान गुमाइरहेको छन्। अन्नबाली समेत नष्ट हुने र मानिस पनि सुरक्षित नहुन सकेको यसको उचित व्यवस्थापन सरकारले गर्नुपर्दछ। बुँदा नम्बर 7 मा वन वातावरणले ल्याएको हाम्रो देशमा जलवायु परिवर्तन, क्लाइमेट चेन्ज अन्य देशभन्दा न्यूनीकरण भएको देखिन्छ, तर अरू देशभन्दा बढी जोखिम रहेको छ। अहिले पनि हामी तराईमा जलवायु परिवर्तनले गर्दा लु चलिरहेको अवस्था छ। बेमौसमी पानी पर्ने, असिना पर्ने, कहीँ पानीको मुहान सुक्ने रहेको छ। हिमाल पग्लेर पहाड पहिरो जाने, तराईमा बाढी आउने, कृषिमा प्रतिकूल असर पर्ने र बालबालिका र महिला ज्येष्ठ नागरिकमा यसले ठूलो असर पारिरहेको छ। सभामुख महोदय, हाम्रो देश जलवायु परिवर्तनको ठूलो जोखिममा रहेको छ। त्यसैले म समयमा नै यसको रोकथाम गर्नका लागि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। डढेलो नियन्त्रण जुन बुँदा नम्बर 109 मा राख्नु भएको छ, डढेलो नियन्त्रण लगभग 4-5 वर्षदेखि हाम्रो देशको वनमा डढेलो समस्या बढिरहेको छ। एकै दिनमा 5-6 ठाउँमा डढेलो लागेको समाचार हामीले सुन्न पाइराखेका छौँ। हाम्रो देश छौँ। डढेलो नियन्त्रण गर्न उपकरण उपलब्ध नभएको हुँदा नियन्त्रण गर्ने क्षमता नभएको देखिन्छ। त्यसकारणले डढेलो नियन्त्रण गर्नका लागि स्थानीय समुदायका युवाहरूलाई क्षमता अभिवृद्धिका लागि तालिम प्रदान गरेर जनचेतना फैलाउनु पर्दछ। डढेलोको कारणले गर्दा बहुमूल्य जडीबुटी तथा पर्यावरणीय रहेको जैविक विविधता समेत नष्ट भएर जाने गर्दछन्। त्यसकारणले गर्दा यसको समयमै नै नियन्त्रण गर्नुपर्दछ। वातावरण समेत असर परिरहेको छ। सबैभन्दा वातावरण प्रदूषित हुने ठाउँ काठमाडौँ रहेको छ, हामीले त्यो पाएका छौँ। फोहोरको उचित व्यवस्थापन नहुनु र पेट्रोलियम पदार्थ तथा इन्धनले चल्ने सवारी साधन र उद्योग कारखानाबाट निस्केको धुवाँ धुलोले गर्दा वातावरण प्रदूषण र वातावरणमा समस्या देखिएको छ। त्यसै गरी उचित व्यवस्थापन नभएको कारण काठमाडौँको नदी प्रदूषित भएका छन्। सभामुख महोदय, वन जङ्गलबाट उत्पादन हुने पात पतिङ्गरबाट हामीले दोना तपडी र नवीकरणीय ऊर्जाको प्रयोग गर्न सक्छौँ र देशको अर्थतन्त्रमा टेवा पुर्याउन सकिन्छ। सभामुख महोदय, अब म महिला तथा बालबालिका मन्त्रालय अन्तर्गत म केही कुरा राख्न चाहन्छु। महिला तथा बालबालिकाको हकमा कुरा गर्दाखेरि महिलाहरू पीडा र हिंसामा परेका महिलाहरू, परम्परा संस्कार शिकार भएका महिलाहरूको समस्या बुझी कार्यक्रम ल्याउनु पर्ने देखिन्छ। तर पछाडि परेको समुदायको चलन परम्परा र जरा गाडेको कुरीति र संस्कार अन्त गर्ने खालको योजना नीति तथा कार्यक्रममा ल्याउनु पर्ने देखिएको छ। उदाहरणको लागि म भन्न चाहन्छु सभामुख महोदय, दाइजो प्रथाको प्रचलन मधेसमा रहेको छ, एउटा ठुलो समस्याको रूपमा रहेको छ, जुन नगद र जिन्सीको डिमान्ड हुने गर्दछ र दाइजो नलागेको कारणले गर्दा महिलाहरू जलाइएको अवस्था छ र कतिपय घरबाट निकालिएको अवस्था रहेको छ। यति जटिल समस्या मधेसमा रहेको छ, तर महिला कार्यक्रममा यो कुरा समेटिएको देखिएन। महिला, बालबालिका र ज्येष्ठ नागरिक, अपाङ्गता भएको यौनिक अल्पसंख्यक महिलाहरू, मानव बेचबिखन र ओसार पसार लगायतका महिलाहरूको स्तरको माध्यमबाट कार्यक्रमहरू सञ्चालन गर्नुपर्दछ। मानव बेचबिखनको बढी जोखिम बोर्डरसँग जोडिएको जिल्लाहरूमा देखिन्छ। खुल्ला सिमानाका कारणले गर्दा मानव बेचबिखनको घटना बढिरहेको छ। मानव बेचबिखनमा जोखिम एउटा हाम्रो बर्दिया जिल्ला पनि पर्दछ। त्यसको न्यूनीकरणका लागि बोर्डर एरियामा निगरानी केन्द्रहरू स्थापना गर्नुपर्ने र सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनुपर्दछ। तर महिला बालबालिकाको यसमा बजेट विनियोजन गरेको
मान्य सदस्य, तपाईँको समय सकियो।
देखिएन। साइबर क्राइमका अपराधहरू बढ्दै गएका छन् सभामुख महोदय। साइबर क्राइमले गर्दा बलात्कारका घटनाहरू बढ्दै गइरहेका छन्। कतिले सुसाइड गरेका छन्। मानव चरित्रको हत्या हुने अपराध बढ्दै गइरहेको छ। समाजमा यसको एकदम ठुलो असर परिरहेको छ। महिला सशक्तिकरण, महिलाहरूको सबै खालको विभेद अन्त गर्नुपर्दछ। महिलालाई राज्यको मूल प्रवाहमा राख्नुपर्दछ। देशको 52% जनसङ्ख्या ओगटेको महिला अहिले पनि विभेद कारणमा परिराखेका अवस्था छ। पिछडिएको क्षेत्रका महिलाहरू, दलित, मधेसी, मुस्लिम, सीमान्तकृत समुदायका महिलाहरूको अवस्था एकदमै जटिल रहेको छ। अहिले पनि यी समुदाय महिलाहरू राज्यको महत्त्वपूर्ण।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।